मान्छे र अनि एकदमै धनाढ्य व्यक्ति, एकदमै मिठो मिठो खाएर राम्रो राम्रो लगाएर अनि चाहिँ आलिसान बङ्गलामा बसेर त्यो धेरै बाँचेको छ। आखिर त बाँच्ने त उति हो। अब बिस्तारै सल्लाह सुझाव दिँदै गर्नु होला, पटक्कै नहिचकिचाउनु होला है। म चाहिँ एकदमै इन्फर्मल मान्छे हो, एकदमै इन्फर्मल। औपचारिकता चाहिँदैन मलाई, केही पनि औपचारिकता चाहिँदैन, भित्र पनि चाहिँदैन, बाहिर पनि चाहिँदैन है। कुनै कुरामा चाहिँ नहिचकिचाइकन गरौँ। प्वाल परेको छ होला, कहाँ त्यो प्वाललाई कसरी टाल्ने त्यो टालौँ न। धेरै कुराहरूमा प्वाल परेको छ होला, कोही च्यातिएको छ होला, त्यसलाई सिलाउँ। शुद्ध मनले नेपालको यो शिक्षाको क्षेत्रमा अनि विज्ञान प्रविधिको क्षेत्रमा यसलाई चाहिँ कसरी चाहिँ यसलाई राम्रो बनाउन सकिन्छ त्यसमा सबै मिलेर काम गरौँ। अब कतिपय हामी छौँ जेनजीहरूलाई दोष दिइरहेका छौँ, जेनजीहरूलाई दोष दिइरहेका छौँ। यिनीहरूले चाहिँ यो के अरे हावा जस्तो आएर त्यत्तिकै भताभुङ्ग पार्यो भनेर जेनजीलाई दोष दिइरहन्छौँ। जेनजीकोलाई उमार्ने को भयो त? हामी होइन। आखिरमा सबै कुरा सुशासन तरिका राम्रोसँग तरिकाले चलेको भए, राम्रो तरिकाले सबै क्षेत्रमा एकदमै जनताको चित्त बुझ्ने गरेर काम भएको भए यो अस्तिको आन्दोलन आउनै थिएन। हामी मन्त्रालयको मानिसहरूलाई गर्ने नेतृत्वले हो नि, नेतृत्वले पनि ढङ्ग नल्याउने अनि हामी कर्मचारी साथीहरू पनि चाहिँ एउटा सीमित स्वार्थको लागि गर्न हुने काम पनि गर्ने, गर्न नहुने काम पनि गर्ने।